कपाल बाट्ने, म बाटिदिनु पऱ्यो ल। कपाल बाट्ने अरे। लु, कस्तो देख्यो त कपाल बाटेर? बाट्ने? कपाल बाट्ने? एज अ फादर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो
के भन्नु
बेटा, आफ्नो के अरे बच्चाको बारेमा, आफ्नो छोराको बारेमा तपाईँलाई कस्तो लाग्छ? यसको ग्रोइङहरू अथवा यसको हुन्छ नि बानी बेहोरा अथवा यो यत्रो भइसक्यो।
अटेरी भएको छ अहिले।
भिडियो खिचेको बेला मात्रै तपाईँले दुईचोटि हो कि तिनचोटि गरिसक्नुभयो। मैले भिडियो नखिचेको बेला कतिचोटि गरिसक्नुभयो क्या हाई। यति बेला उसको ड्रेस चेन्ज हुँदैछ, एकदमै धेरै पसिना आयो। बाबा, पानी पोखिन्छ नि त। त्यहाँ केटाकेटीहरू नाचेको गीत गाएको सुनेर अरे के नाच्नु हिँडेको अरे ऊ चाहिँ। र अरे झिल्के पो छ त निकै। जुस खोल्नु थाल्यो। आमामामा, जुस खानुको लागि मात्रै उसले लुगा लगाएको, नभए लाउँदैन थियो आज। त्यही जुसको लागि मात्रै लुगा लगाइरहेको छ।
Ako mas gusto ko naman bata nag-anak kasi
फिलिपिनोहरू हुँदो रहेछ। फिलिपिनोहरूको भाषा चाहिँ यस्तो हुन्छ है। हामी नेपालीको अर्कै हुन्छ, चाइनिजको अर्कै हुन्छ, इङ्ग्लिसको अर्कै हुन्छ।
पिरो भयो अरे।
No, it's good, very good बाबा।
पिरो अरे।
किन पिरो हुन्छ र? हुँदैन नि जुस। स्विट छैन नि त धेरै।
टटो हुन्छ नि त।
गुलियो धेरै नभएर हो क्या। केटाकेटीहरू चाहिँ के देखाउन आएको के स्यान्डविच खाँदैछ मेरो छोरा चाहिँ। बच्चाहरू अरू चाहिँ फेरि हुँदो रहेछ क्या, केटाकेटी जहाँ छ नि त्यतातिर चाहिँ उनीहरू पनि त्यो बिच्काउनुलाई क्या, त्यो जिस्किनु आएको क्या, उनीहरू यताउता खेल्न कुदी हिँड्दैछ। त्यत्रो हुनुहुँदैन, उता 9-10 वर्षको होला है, 8-9 वर्षको होला है। 8, 9। त्यस्तो हुनु सजिलो।
Hindi nga, mainit lang.
रुमाल ल्याउनु त। रुमाल।
Dami ng tao, nagpunta kami. Hindi nga kami
तपाईँ धेरै थाक्यो?
कहिले?
आज कुद्दाखेरि।
कहाँ कुद्यो?
यता हुँदै हिँड्दा ओर्दा थाकेको छैन? अहिले थाक्यो भने जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ अलिक कस्तो भन्नु, अघि त अलिक हावा चले जस्तो लागेको थियो, अहिले चाहिँ मलाई हावा चलेको छैन जस्तो लागिरहेको छ कि, तर घरिघरि चाहिँ हावा चल्छ, घरि हावा चल्दैन। मेरो छोराको चाहिँ यस्तो कपाल बनाइदिएको बडा। खै सानो, यता हेर त, यता हेर न। जेल लगाएर यस्तो बनाइदिएको त। पहिला यहाँ कपाल बाटेर हिँड्थ्यो नि। कपाल बाट्ने? कपाल बाट्ने, म बाटिदिनु पऱ्यो ल। कपाल बाट्ने अरे। लु, कस्तो देख्यो त कपाल बाटेर? बाट्ने? कपाल बाट्ने? हँ? नबाट्ने। के भयो? स्किप भएन नि बाबा।
पछि पछि खाना खान।
यो कपाल चाहिँ म बाट्नु पऱ्यो।
आयो त।
एकदम शीतल पो हुँदो रहेछ कपाल, म बाट्नु पऱ्यो कपाल चाहिँ। अनि छोराले भनेको जस्तै आज हामी यता बाहिरतिर छौँ। अनि सानोको चाहिँ त्यति बेला ब्रेक टाइम हो, खाजा खाने ब्रेक टाइम। तर खाजा खानुको लागि चाहिँ त्यत्तिकै मानेन, कुदेको कुदेको छ, चकचक गरेको गरेकै। खास उसलाई चाहिँ यतातिर यो हरियाली कस्तो राम्रो छ भुइँतिर यता खेलाउनु भनेर ल्याएको, तर खेल्नै मानेन नि।
हावा आयो बल्ल।
अँ, हावा आयो, कस्तो राम्रो हावा आयो। यहाँ प्राय गरेर हेर्नु त फिलिपिनोहरू होइन, अनि नेपालीहरू मात्रै छ प्रायः। अब बाँकी चिनाहरू मोस्टली गइसक्यो घर है।
7 बजी खाना खान्छ।
उनीहरूको त कस्तो रेगुलर एकदम त्यो हुन्छ नि, टाइम टेबल चाहिँ मान्नुपर्छ कि तिनीहरूको जत्तिकै भए पनि।
7देखि 8 बजी, 7देखि 8 बजी भात खाइसक्छ उनीहरू।
अँ, यहाँ अब प्रायः गरेर भनेको फिलिपिनोहरूको बच्चाहरू देखेँ, अनि नेपालीहरूको पनि धेरै नै है, बिन्दास क्या, ढुक्क आनन्दले बस्ने हामीहरू। अब नेपालीहरू पनि त्यस्तो, अनि चिनाहरू पनि छ, तर एकदमै कम छ क्या। अनि प्रायः यिनीहरूले चाहिँ टेकअवे खाना यहीँ लिएर आएकोहरू चाहिँ छ है, खाइसक्यो क्या खानाहरू उनीहरूले।
7 बजी खाइसक्छ क्या?
अँ, खाइसक्यो।
7 बजी पछि
खाँदै ओर्दै गफ गरेर बसेको छ आमा बाउहरू, अनि बच्चाहरू खेलिरहेको छ। होइन भने चाहिँ उनीहरू चाहिँ मैले जहाँ पनि जाँदाखेरि बेलुकातिर चाहिँ उनीहरूलाई प्रायः भेट्दिनँ कि, पार्कहरूमा पनि। अनि यस्तो यो बाहिर आउट यो।
बच्चाहरूको यस्तो अब जता हिँड्दाखेरि पनि उनीहरू चाहिँ एकदम टाइममा, अनि बच्चालाई पनि टाइममा सुताउने नि, एकदम टाइममा सुताउने। हाम्रो चाहिँ मान्दैन भन्यो, टेर्दैन भन्यो, अनि त्यो भइरहेको हुन्छ। अनि मेरो कपाल त मेरो बाँध्नु मिल्ने भइसक्यो हौ अब त। यसको बर्थडेमा चाहिँ हामीले के बनाइदिने लु भन्नु त? यसको बर्थडेमा ट्रक भन्नाले ट्रक पनि धेरै खालको हुन्छ। अब चाहिँ डम्प ट्रक हुन्छ, त्यो फोहोर फाल्ने डम्प ट्रक, त्यो स्काइभेटर पनि के ट्रकहरू जस्तैमा पर्छ स्काइभेटर। अनि अर्को त्यो के पो हुँदो रहेछ, अर्को के पो भन्छ?
बस बसहरू।
ट्रली, अरू के के बसहरू, अरू के के हुन्छ, यसलाई के गरिदिने हो?
ट्रेन के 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 के।
खालि बसहरू मात्रै खोजेको हुन्छ। अनि त्यो भएर यसपालि बर्थडेमा चाहिँ मेरो छोरालाई यस्तो बनाइदिनु पर्यो जस्तो लागिरहेको छ।
उनको खा।
एकदम गर्मी न गर्मी छ, अनि हाम्रोतिर पनि धेरै गर्मी छ। गर्मी भए पनि हिँड्नु डुल्नु बाहिर कुद्नु चाहिँ छोडेको छैन बच्चाको लागि। अब छोडौँ भने पनि बच्चाले अब बिहेभर नै गर्दैन कुद्नु, किनभने घरभित्र मात्रै बस्यो अनि रिसाहरू हुने, भनेको नटेर्ने, हावा आएर कोही चाहिँ आह हुँदैछ। अनि बाहिर हिँड्यो भने चाहिँ अब अलिक सिक्छ, केही देख्छ भनौँ न, तर बाहिर पनि खै कहिले कहिले एकदम कम निकाल्ने भएको भएर होला, यो त कुदेकै मात्रै हुन्छ कि, प्रायः कुदेकै मात्रै हुन्छ धेरै। कसरी सधैँ सँगै जाने ठाउँमा पनि अर्को ठाउँमा जान्छ त अनि। उसको चाहिँ आज छुट्टी, उसको साथी चाहिँ आज अर्कै ठाउँमा गयो अरे कि काममा जाँदाखेरि निदाएछ बसमा। लामो बाटो त त्यस्तो गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ, के गर्ने गाह्रो छ। फेरि के गर्नु पऱ्यो अरे, पानी खानु पऱ्यो अरे, गाह्रो छ है सर्भिस गर्नु। रमाइलोसँग सबैजना बसिराख्नु भएको छ आफ्नो आफ्नै टाइपले, आफ्नो आफ्नै तरिकाले सबैजनाले भरपुर आनन्द लिइराख्नु भएको छ। यहाँनिर चाहिँ आफ्नो आफ्नो ग्रुप, आफ्नो आफ्नो साथीभाइसँग खेलेर बसेर गफ गरेर, सानो सानो उमेरकोहरू गफ गर्ने, हल्ला गर्ने, खेल्ने, उफ्रिने, ठुलो ठुलो उमेरकोहरू चाहिँ अब आफ्नो आफ्नो कता कता आफ्नो आफ्नो देशमा फोन गर्नेहरू हुन्छ, के के हुन्छ अब त्योहरू गरेर। बिचरा सोल्टीको हाई कति लामो हाई आयो बिचरालाई, गाह्रो छ। बाउ हुनु गाह्रो छ, आमा हुनुभन्दा चाहिँ अलिकति सजिलो अरे कि बाउ हुनु, आमा हुनु त झनै गाह्रो छ नि। 24 our no leave, कामै काम। निदाएको बेलामा नि जस्याङ जस्याङ हुँदै सुत्नुपर्ने के, अब आनन्दले निदाउनु पाइँदैन नि त बच्चा भएपछि। निदाउनु त पाइन्छ चाह्यो भने, तर अब चाहनु त्यस्तो गर्नु भएन नि त बच्चाको। अब कहिले आमा भन्दै उठेर रुने हुन्छ, कहिले के त्यत्तिकै अब चिच्याएर निस्किने हुन्छ, कहिले गर्मी भई निस्किन्छ, कहिले जाडो भई निस्किन्छ, कहिले के हुन्छ, कहिले के तर्सिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आमाको ड्युटी चाहिँ एकदमै होसियार भएर सुत्नुपर्ने हुन्छ। पहिला पहिला म कस्तो धेरै सुत्थेँ कि, एकदमै मेरो निन्द्रा कस्तो थियो। यो कुरा चाहिँ बहिनीले पनि भन्यो। म नेपाल यसपालि जब गएँ बच्चा जन्मेपछि बच्चा लिएर, अनि याद उसले गरेछ, उसले याद गरेछ, ऊ चाहिँ छिट्टै थाहा पाइहाल्ने कि। अनि यसले ए गरेर रुने बित्तिकै जुरुक्क उठ्थेँ अरे के म। अनि ल त्यस्तो हुँदो रहेछ है बच्चा जन्मेपछि मान्छे, तपाईँको सुताइ त डेन्जर थियो त नाना, कसरी चेन्ज हुनुभयो भन्दै थियो। मलाई त थाहै भएन कति बेला चेन्ज भएँ, सायद बच्चा जन्मेपछि चेन्ज भएँ होला। तर त्यस्तो हुँदो रहेछ क्या आफसे आफ, कसैले त्यस्तो होसियार हुनुपर्छ यस्तो भनेर हुन त मम्मीले भन्नुहुन्थ्यो, होसियार हुनुपर्छ है सुत्दा चाहिँ होसियार हुनुपर्छ नि भन्नुहुन्थ्यो। तर पनि अब भन्नेहरूले भन्नु भएर पनि हो र नभन्नु भए पनि त्यस्तो भइँदो रहेछ, अटोमेटिकली हुँदो रहेछ कि, किनकि आमा हो नि त, आमा भएपछि त्यस्तो भइँदो रहेछ, आफसे आफ हुँदो रहेछ। किनकि अब चिन्ता हुन्छ आफ्नो बच्चाको, जति सक्दो टेक केयर गर्नु मन लाग्छ, टेक केयर गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफसे आफ आउँदो रहेछ क्या, सुनिँदो रहेछ क्या, कान पनि सुत्दैन रहेछ, कान चाहिँ कानले सुनिहाल्ने कि स्याङ्ग भएर अबे मेरो बच्चाको आवाज दियो त के भयो होला भनेको जस्तो चाहिँ हुँदो रहेछ। अनि एकदमै रमाइलो जिन्दगी बित्दैछ, अझै योभन्दा पनि रमाइलो, एकदम योभन्दा पनि अझै राम्रो बनाउने प्रयास गर्नुपर्ने हुन्छ हामीले। तर पनि ठिकै छ, यत्तिकै चल्यो भने पनि हामी त एकदमै ह्याप्पी छौँ। मान्छेले ठुलो आशा ठुलो सपना पनि गर्नु हुँदैन। ऊ मेरो सोल्टी बिचरा हेर न, के हो तपाईँ, के हो यो? हँ, तपाईँले साह्रै बिजोग देखाउनु भयो त आज यहाँ। तपाईँले साह्रै बिजोग देखाउनु भयो त। मैले भिडियो खिचेको बेला मात्रै तपाईँले दुईचोटि हो कि तिनचोटि गरिसक्नुभयो, मैले भिडियो नखिचेको बेला कतिचोटि गरिसक्नुभयो क्या हाई।
यति बेला तपाईँ खास आफ्नो ड्युटीमा हुनुहुन्थ्यो, यति बेला तपाईँ होइन अन the way कि तब के के कारणले हो तपाईँलाई यति बेला निन्द्रा लागेको चाहिँ आज? तपाईँ भन्नुहुन्थ्यो दिउँसोतिर बेलुका निन्द्रै लाग्दैन मलाई, राति निन्द्रै लाग्दैन, जब मलाई दिउँसो चाहिँ निन्द्रा लाग्छ किनकि म सुत्ने दिउँसो हो नि त भन्नुहुन्थ्यो। ल ल भन्नु, के भएर निन्द्रा लागेको अहिले?
अन्त यहाँ भएर नि सर हावा आइरहेछ।
त्यही भएर। सोल्टी बिचरा जुस खान थाल्नुभएछ, म चाहिँ स्यान्डविच खाँदैछु। म चाहिँ यहाँ दुईजना हुनुहुन्छ, हिरो र एउटा चाहिँ एक्सन हिरो हो,
ल ल ल, स्किप गर।
एउटा चाहिँ चक्लेटी हिरो, सेन्टिमेन्टल हिरो हो, पल्लो चाहिँ ओल्लो चाहिँ एक्सन हिरो हो। अनि पर्दा पछाडिको हिरोइन चाहिँ यहाँ म स्यान्डविच खाँदै बसिरहेको छु। मेरो चाहिँ फेसहरू त्यति धेरै देखिँदैन किनभने क्यामराम्यान पनि हिरोइन हो नि त, त्यही भएको कारणले गर्दा। हिरोको के भयो फेरि नाक पुछ्ने कार्यक्रम पसिनाले। अनि ओल्लो चाहिँ एक्सन हिरो है, एकदम डेन्जर एक्सन हिरो हो। उसलाई चाहिँ भनेको जस्तो भएन भने पुरा एक्सन दिएर उठेर कुदिहाल्छ, दिइहाल्छ फेरि। ऊ चाहिँ एक्सन हिरो हो। तपाईँ यो एक्सन हिरो हो क्या यो हो, यो चाहिँ त्यहाँ उसो सबै कुरा गरिदिनुपर्छ फेरि। चक्लेटी हिरोले चाहिँ सबै गरिदिनु पर्ने हुन्छ, होइन भने चाहिँ हिरोइनले गरिदिनु पर्ने हुन्छ। अनि यो एक्सन हिरोको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
के छ नि, खै कहाँ?
अब लगभग अलमोस्ट 3 इयर्सको हुनु लाग्यो। अहिलेसम्म चाहिँ तपाईँलाई एज अ फादर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो
के भन्नु यसलाई अब?
बेटा, आफ्नो के अरे बच्चाको बारेमा, आफ्नो छोराको बारेमा तपाईँलाई कस्तो लाग्छ? यसको ग्रोइङहरू अथवा यसको हुन्छ नि बानी बेहोरा अथवा यो यत्रो भइसक्यो,
अटेरी अटेरी भएको छ अहिले।
कस्तो लाग्छ अरे तपाईँलाई?
के यहाँ अटेरी?
अटेरी त बच्चाहरू सबैजना हुन्छ कि सोल्टी, त्यस्तो भन्ने होइन,
यो त साह्रै अटेरी छ नि यो त। अनि
सबैजनालाई त्यस्तो लाग्छ। माया पनि आफ्नो बच्चाको जस्तो कसैको लाग्दैन अरे, आफ्नो बच्चा जस्तो राम्रो कसैले देख्दैन अरे। अनि बानी बेहोराहरू पनि अब भन्नु पऱ्यो भने आमामा यो त कस्तो जिद्दी छ, कस्तो अटेरी छ अथवा कस्तो चकचके छ भनिन्छ अरे क्या। त्यो चाहिँ नर्मल कुरा हो क्या त्यो चाहिँ। तर अरू अरू अब हुन्छ नि, अब बाउ भएर चाहिँ अब ल भावुक भएर भन्नुपर्दा अथवा ह्याप्पी भएर भन्नुपर्दा अथवा फन्नी भएर भन्नुपर्दा जे जसरी भन्नुभयो नि हुन्छ, भन्नु न कस्तो लाग्छ?
के भन्नु, मलाई निन्द्रा लाग्न थाल्यो यहाँ।
सोल्टीलाई बोल्नु पऱ्यो कि निन्द्रा लागिहाल्छ कि। सोल्टी धेरै ब्याड बोय हो कि,
ल,
ब्याड बोय हो तपाईँ। चक्लेटी हिरो भनिरहेको छु, अब तपाईँ चक्लेटी हिरो त्यस्तो हुन्छ? चक्लेटी हिरो त के बोल्नु न हौ, अलिकति मिठो खालको। बच्चाको बारेमा केही भन्नु न भनेको त त्यहाँनिर गएर हेरेर त्यहाँको खै चेकिङहरू गरेर आउनुभएको, किन चेकिङ गर्नु, के चेक गर्नु जानुभएको तपाईँ त्यहाँ?
कुर्सी चाहिँ गर्नु गएको सुत्नु सुसिलो ढल्केर ढल्किनु।
किन त्यस्तो जिउ छाडा चाहिँ नहुनु न, अब घर गएर तपाईँ तुरुन्त तपाईँ सुतिहाल्ने। अनि
त्यो कुर्सी अस्ति कुर्सीहरू नयाँ कुर्सीहरू अस्ति के हो?
तर कलरहरू गरेको होला जस्तो लाग्छ। अनि कुर्सीहरू त त्यही होला, अलिकति फर्निचरहरू थपेको छ तर पहिलाको भन्दा। ए सोल्टी भन्नु न, मेरो मेमोरी फुल भएछ।
के भन्नु भनिसक्यो त अघि त नि, अब के भन्नु अझै?
त्यही अटेरी भनेको एक शब्द त्यति हो। सोल्टीको चाहिँ छोराको लागि चाहिँ एक शब्द, यो चाहिँ अटेरी भन्ने शब्द आयो है। अब यो पछि केटा त
जितको पोका नि,
ढिटको पोका भन्ने पनि तपाईँको डाइलग पुरै हो। आमा छोरालाई नै त्यो शब्द चाहिँ तपाईँको लागु भइरहेको हुन्छ क्या, आमा छोरालाई ढिटको पोका, जिद्दी जिद्दी भन्ने यो चाहिँ आमा छोरालाई नै भन्नुहुन्छ हौ तपाईँले, मलाई नै त्यही भन्नुहुन्छ।
जिद्दी क्या, जिद्दी जिद्दी।
अरू सामु मलाई प्रस्तुत गर्नु पर्यो भने मेरो सोल्टीले मलाई भन्ने भनेको ढिटको पोका, अटेरी त्यस्तो भन्नुहुन्छ। सोल्टी जुस पिउँदै हुनुहुन्छ, छोराको बारेमा चाहिँ के पनि भन्न चाहनुहुन्न, त्यही अटेरी भन्नुहुन्छ, ढिटको पोका भन्नुहुन्छ। त्यो एकदम धेरै के भन्छ नराम्रो कुराहरू अरू भन्न पनि चाहनुहुन्न, अरू राम्रो वर्णन पनि सायद गर्नु चाहनुहुन्न होला, किनभने आफ्नो छोरा हो, जस्तो छ त्यही कुरामा अब राम्रो लाग्छ, ठिक लाग्छ होला। अनि त्यही भएकोले गर्दा केही पनि भन्नु चाहनुहुन्न। अनि सोल्टीले त मलाई पनि केही पनि भन्नु चाहनुहुन्न, जस्तो छ त्यस्तैमा चाहिँ उहाँ चाहिँ अब ह्याप्पी कि म छोरालाई केही पनि भन्नु चाहनुहुन्न, जतिचोटि फोर्स गरिसकेँ भन्नै चाहनुहुन्न, तर भोलि पर्सि म भन्ने भन्ने बनाउँछु।
एक्सकेभेटर के हेर्ने? एक्सकेभेटर कति कति
उसलाई चाहिँ स्काभेटर चाहिरहेको छ कि फेरि त्यहाँनिर ट्याक्सी स्काभेटर